नागरिकलाई के गौरव छ? तपाईँ अब प्रत्यक्ष रक्षा बलको जिल्ला कार्य समिति बाँकेको संयोजक पनि हुनुहुन्छ, तर आरोप के लागेको छ भने दुर्गा प्रसाईलाई माओवादी भयो भएन, त्यसपछि एमाले भयो भएन, अब काहीँ टुङ्गो नलागिसकेपछि ऋण तिर्न नसकेर अब नागरिक बचाउ महाअभियानका नाममा जनतालाई चाहिँ रणबुल्ल पार्दैछ भनेर आरोप लागिरहेको छ।
त्यो गलत कुरा हो। यदि दुर्गा प्रसाईले ऋण तिर्न नसकेको भए अहिले ऋण लिएको प्रत्येक बैंकले कालो सूचीमा हाल्थेन होला, कारवाही प्रक्रिया अगाडि बढाउँथेन होला। दुर्गा प्रसाईको आफ्नो व्यवसाय चलिरहेछ।
भनेपछि दुर्गा प्रसाईलाई लगाइएको मिथ्या आरोप हो, आरोप मिथ्या हो।
लगाइएको आरोप हो त्यो, आरोप हो त्यो, आरोप हो त्यो, आरोप हो, आरोप हो।
तर तपाईँको चाहिँ संयोजक कति कडा के मुलुकलाई नै च्यालेन्ज गरिराख्नु भएको छ।
कडा हुनुहुन्छ। आज जुन हाम्रो संयोजकजीले भनिराख्नु भएको छ, आज उहाँले यो आवाज नउठाएको भए सायद दैनिक तपाईँको 10,000को हाराहारीमा तपाईँको नेपाली नागरिक विदेशी हुन बाध्य छन्। 10,000 होइन, उहाँले यो आवाज नउठाएको भए तपाईँको दैनिक लाखौँ जनता विदेशी हुन्थ्यो।